मेरो श्रीमती चाहिँ भर्जिन थिएन, तपाईँ चाहिँ पुरै भर्जिन हुनुहुँदो रहेछ।
हजुर, बोल्नु न, भन्न भन्नु भएन।
म एउटा चाहिँ अधिकृत स्तरको कर्मचारी,
सुन्नु भएको छ?
म एउटा अधिकृत स्तरको कर्मचारी भएर पनि यहाँ सबै संयन्त्र, यो राज्यकै संयन्त्रबाट चाहिँ अन्यायमा परेर आज म यो मिडियामा, जबकि मैले आफ्नो बुवा मम्मीहरूले पनि अहिलेसम्म सबै घटना चाहिँ पुरै विवरण चाहिँ बताउन सकेको छैन। यहाँ चाहिँ एउटा यो चाहिँ आजभोलि मेरो बाबाले पनि फेसबुक चाहिँ चलाउनुहुन्छ, यहाँबाट चाहिँ मेरो मम्मी बुवाले पनि पुरै घटना छोरीसँग के के भयो भनेर चाहिँ उहाँहरूको पनि कानसम्म पुगोस् र यहाँ राज्यका संयन्त्रहरूसम्म सब पुगोस् भनेर मात्र यो मिडियाको फेरि मैले चाहिँ यहाँ सहयोग लिन आएको हो। मेरो यहाँ अफिसर भएर पोस्टिङ भएर जाँदा चाहिँ त्यो अपराधी त्यही कार्यरत, ऊ पनि अधिकृत स्तरकै कर्मचारी हो। मभन्दा चाहिँ 9वटा ब्याच लगभग सिनियर हो, 9 वर्ष, वर्षमा पनि 9-10 वर्ष सिनियर, ब्याचमा पनि 9-10 वर्ष सिनियर, ऊ चाहिँ त्यही कार्यरत थियो। अनि त्यहाँबाट चाहिँ उसँग चिनजान भएको हो। म चाहिँ फ्रेस अफिसर, उसले चाहिँ काम सिकाउने त्यति बेला चाहिँ एकदमै एकदमै राम्ररी नै बोलेको। अझ टाइममा चाहिँ पढ्नु, टाइममा चाहिँ इक्जाम दिनुहुन्छ भने चाहिँ उपसचिव निकाल्न सजिलो हुन्छ, हामीले निकाल्न सकेनौँ, तपाईँ चाहिँ यहाँ यति सङ्घर्ष गरेर यो समुदायबाट आउनुभएको छ भने सुरुदेखि चाहिँ पढाइमा नि ध्यान राख्यो भने उपसचिव नि निकाल्न सक्नुहुन्छ भनेर। अनि काममा पनि अब म चाहिँ फ्रेस अफिसर भएको कारण मलाई काममा नि सहयोग गर्थ्यो उसँग। त्यहाँबाट चाहिँ चिनजान भएको। त्यसपछि ऊ सरुवा भएर चाहिँ यहाँ सुनधारा कोष तथा लेखा नियन्त्रण कार्यालयमा आलेपो अधिकृतमा चाहिँ ऊ आयो। त्यहाँबाट चिनजान भएर म यहाँ काठमाडौँ आउँदा अफिसको कामले चाहिँ काठमाडौँ आउँदा सुरुमा चाहिँ अफिसका ग्रुपहरूमा भेट भयो। ग्रुपमै दुई तिनजनासँग चाहिँ आएको थियो, त्यहाँ चाहिँ भेट भयो, उहाँहरू जानुभयो। त्यसको भोलिपल्ट उसले चाहिँ ल तपाईँ मेरो अफिसमा आउनु न, एकछिन काममा पनि कुरा गरौँ भनेर चाहिँ त्यसरी भन्यो। मैले चाहिँ यता स्वास्थ्य मन्त्रालयको आफ्नो काम सकाएर त्यसपछि उसको अफिसमा लगभग यही 11देखि 12को बिचमा चाहिँ उसको अफिसमा म गएको थिएँ। त्यहाँ चाहिँ कामको पहिला एकछिन कुरा भयो, त्यसपछि उता कार्य सहयोगी दिदीले चिया पनि ल्याउनु भयो, खायौँ। अनि त्यसपछि चाहिँ उसले यहाँ मेरो केही काम छैन, मेरो चाहिँ घर फ्ल्याट यहाँ साना गाउँ ललितपुरमा छ, हेर्नु त्यहाँ एकछिन के भन्छ मेरो घर फ्ल्याट नि हेरिराख्नु, तपाईँले कहिलेकाहीँ काम पऱ्यो भने तपाईँलाई सजिलो हुन्छ भनेर त्यसरी भन्यो। अझ त्यो घर पनि लेखा अधिकृतकै घर हो। त्यहाँ उहाँको पनि म्याडम चाहिँ शाखा अधिकृत नै हुनुहुन्छ। उहाँहरूले पनि मैले चाहिँ चिन्थेँ, ल ठिकै छ, दुई तिनचोटि त त्यो पनि होस् न, यस्तो घाम छ म जान्न भन्दा पनि अब आग्रह गरेपछि अझ सिनियर थियो, मेरो मनमा फेरि त्यस्तो केही पनि थिएन, एउटा विश्वास थियो, एउटा कर्मचारी हो अझ। त्यसमा चाहिँ म त्यहाँ गएँ। त्यहाँ गएपछि त्यो घरको अगाडि एउटा धागोको फ्याक्ट्री पनि थियो, दिनभरि चाहिँ करकर करकर साउन्ड आउने। मैले त्यहाँ त्यो पनि भनेँ, यहाँ यस्तो फ्याक्ट्री रहेछ, अनि त्यहाँ त तपाईँहरूलाई डिस्टर्ब पनि हुन्छ होला पढ्न भनेर। अनि हो यस्तै हो भनेर त्यहाँ घरमा पनि गएँ। त्यहाँ सीसीटिभी क्यामेरा पनि थियो। अनि त्यहाँ काठमाडौँको प्रायः सबै घरमा सीसीटिभी क्यामेरा हुन्छ भन्यो। त्यस्तै कुरै गर्दा जाँदा चाहिँ मसँग त्यसरी चाहिँ त्यहाँ पुग्ने बित्तिकै एकदमै त्यसरी नै फोर्स गर्यो। अनि त्यहाँ चाहिँ पुरै बेडमा चाहिँ पुरै ब्लिडिङै भयो, ब्लडै ब्लड भयो। अनि त्यहाँ चाहिँ म उठेपछि त्यहाँ उसले अझ त्यहाँ चाहिँ मेरो त्यो ब्लड ब्लिडिङ भएको देख्दा ऊ आफै पनि आत्तिएर त्यसपछि रुन लाग्यो। अनि मलाई चाहिँ माफ गरिदिनु मिस, मैले चाहिँ सुरुमै देख्दा तपाईँलाई चाहिँ एकदम सोझी र जेन्टल लागेर मन पराएको भन्यो भने मैले चाहिँ पुरै ब्ल्याङ्क भएर मैले केही बुझ्नै सकिनँ, त्यहाँ चाहिँ केही पनि बोलिनँ। त्यसपछि उसले चाहिँ भन्न लाग्यो, उसको मनमा चाहिँ यस्तो पाप रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा नै थिएन। त्यहाँबाट चाहिँ उसले मैले मन पराएको हो, बरु बिहे गरौँ त्यसरी चाहिँ भन्न लाग्यो। म त फेरि एउटा मधेस समुदायको, मेरोमा चाहिँ मधेसी नै भयो भने नि इन्टरकास्ट भयो भने त बिहे हुँदैन, ऊ त अब समुदाय नै फरक थियो, त्यहाँ चाहिँ पोसिबल भन्ने कुरै छैन। त्यसमा पनि त्यस्तो अपराधी मैले त्यहाँबाट म निस्कौँ भन्ने मात्र मेरो दिमागमा थियो। त्यो पनि 12देखि 2 बजेको दिउँसोको समय थियो। त्यहाँबाट उसले त्यो जे जे भन्यो मलाई माफ गरिदिनुहोस्, त्यो ब्लड देख्दा पनि उसले चाहिँ उसको मुखबाट आफै चाहिँ मेरो श्रीमती चाहिँ भर्जिन थिएन, तपाईँ चाहिँ पुरै भर्जिन हुनुहुँदो रहेछ, मलाई माफ गरिदिनुहोस् मिस, मैले गल्ती भयो, मेरो 6 वर्षको बिहे भएको थियो, अनि त्यही कारण चाहिँ मैले बिहेपछि मेरो श्रीमती चाहिँ यस्तो थिएन भन्ने चाहिँ थाहा भएपछि मेरो मन मरेको, डिभोर्स भएको भन्ने कुराहरू चाहिँ सुरुमा चाहिँ त्यसरी भन्यो। त्यसपछि म चाहिँ गइहालेँ त्यहाँबाट। भोलिपल्ट म आफ्नो घर गएँ। त्यहाँ गएपछि मैले कसैलाई केही भन्न सकिनँ। आमा बुवा, मेरो दिमागमा त्यो पुलिसकोमा जाउँ भनौँ भन्ने कुरा थिएन। भर्खर अफिसर भएको, घरतिर पोस्टिङ भएर गएको मान्छे, अझ म जेठो सन्तान हो, म पछि 4जना भाइ बहिनीहरू पनि छन्। बुवा चाहिँ व्यापारी, अनि उहाँले समाजसँग सङ्घर्ष गरेर मलाई पढाउनु भएको थियो। मैले उहाँलाई नै भन्न सकिनँ, कसैलाई नै केही भन्न सकिनँ। 4-5 दिन मैले अफिस नै गइनँ। 4-5 दिनपछि फेरि अफिस जान सुरु गरेँ। उसले चाहिँ फोनमाथि फोन, मेसेजमाथि मेसेज गर्न लाग्यो। मैले चाहिँ चारैतिर सबै म ब्लक गरिदिएँ उसलाई, फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर सबैमा ब्लक गरेँ। अनि त्यो ठ्याक्कै 5 दिनपछि मेरो अफिसमै आयो। त्यहाँ फेरि अफिसमा आएर मलाई माफ गरिदिनुहोस् मिस, मेरो मनमा चाहिँ त्यस्तो थिएन, मेरो इन्टेन्सन नै त्यस्तो थिएन, मैले सुरुमै देख्दा चाहिँ मन पराएको हो, मलाई चाहिँ मन परेको हो, अनि हामी बिहे गर्ने पनि त्यस्तो थियो, त्यहाँ त्यस्तै भयो भनेर चाहिँ मलाई माफ गरिदिनुहोस् हात जोडेर। त्यहाँबाट पनि मैले केही पनि बोलिनँ। अफिसमा आउँदा अब अन्य सबै साथीहरू पनि त्यही हुन्थ्यो। उसले देख्ने बित्तिकै चाहिँ नमस्ते अनि जहिले माफी मागिराख्ने। उसको यहाँ काठमाडौँ थियो, म चाहिँ पर्सा जिल्लामा कार्यरत थिएँ त्यति बेला चाहिँ। अनि त्यहाँबाट फेरि ऊ पटक पटक चाहिँ मेरो अफिसमै आइराख्ने। त्यसपछि पनि अफिसका कार्यक्रम, पहिला त ऊ त्यही अफिसमा कार्यरत थियो, त्यहाँ चाहिँ सबैजनाले उसले चाहिँ चिनेकै थियो। घर अरू पनि सर म्यामहरूको केही फङ्सन हुँदा पनि उसले चाहिँ बोलाउनुहुन्थ्यो सबैजनाले। अनि त्यहाँ चाहिँ अब एकजना सरको बिहेमा पनि त्यहाँ भेट भयो। अरू चाहिँ एकजना यहाँ किताबखानाकै एकजना म्याम जानुभएको थियो सहसचिव उहाँ। अनि उहाँ तालिम गराउँदा चाहिँ उहाँ त्यहाँ पनि आउँदा त्यहाँ उसँग त्यहाँ पनि भेट भयो। जहाँ भेट हुँदा चाहिँ उसले माफी मागिराख्ने। अनि कहिले चाहिँ आएर अब आमा सन्चो छैन, अनि कहिले चाहिँ घर 70-80 लाख लोनमा घर छ भन्ने कुराहरू चाहिँ दुःखको कुराहरू मात्र सुनाइराख्ने। अनि त्यसपछि चाहिँ केही दिनपछि त मैले त्यो पनि थाहा पाएँ, यो त म्यारिड पनि रहेछ, यसको त श्रीमती पनि छ। तर मलाई चाहिँ त्यति बेला नै थाहा थिएन उसको श्रीमती चाहिँ अदालतमै कार्यरत हो भन्ने कुरा चाहिँ थाहा थिएन। उसले चाहिँ त्यसपछि फेरि मेरो अफिसमा आएर मलाई भनिराख्दा चाहिँ मैले त चाहिँ म्यारिड होइन, म्यारिड भएर पनि तैँले चाहिँ त्यसरी भनिरहेको छस्, अनि अझ तिमीहरू त अब अझ मतलब पाहाडतिर त म्याक्सिमम् लभ म्यारेज नै हुन्छ नि त, अनि लभ म्यारेज नै गरेको होला नि। अनि तर पनि चाहिँ अब मैले उसले त्यति भन्दा चाहिँ उसले मेरो लभ म्यारेज होइन, मेरो बुढीले चाहिँ 2066मा खरदारमा नाम निकालेको थियो, मैले चाहिँ 2067मा नायब सुब्बामा नाम निकालेको हो। अनि उसले चाहिँ मन पराउँथ्यो, उसले चाहिँ मन पराएर प्रस्ताव राखेको, घरकाले चाहिँ मेरो बिहे गराइदिएका हुन्। त्यो पनि अब मैले मन पराएको भए चाहिँ म त्यति बेला नै बिहे गर्थेँ नि त, 2069मा म बिहे गर्छु, मैले त्यति थिएन। त्यति बेला चाहिँ मैले एउटा हेटौडाकै सम्झना नामको केटीलाई चाहिँ मन पराउँछु भन्ने कुरा चाहिँ त्यसले गर्यो। त्यति बेला ऊ चाहिँ उसको घर चाहिँ हेटौडा हो, अनि ऊ कार्यरत चाहिँ वीरगन्जमा थियो। त्यसरी भन्यो। तर पनि मलाई चाहिँ त्यो केही मतलब थिएन। ऊ जहिले भेट हुँदा त्यही कुराहरू मात्र गरिराख्ने। त्यसरी बित्दै गयो। अनि त्यो कार्यक्रमहरू तालिमहरू अफिसका कारणले बाध्यताले भएर चाहिँ उसँग चाहिँ भेट हुँदै गयो। जहिले भेट हुँदा चाहिँ ऊ हात जोडेर माफी मागिराख्ने। त्यसपछि चाहिँ मैले सरुवा गराएर अनि म अर्को कार्यालयमा गएँ। ऊ लगभग 1-1.5 महिनापछि चाहिँ उसले थाहा पायो कि म अर्को कार्यालयमा चाहिँ सरुवा गराएर गएको छु भने। अनि त्यहाँ पनि ऊ आएर त्यही कुराहरू चाहिँ भनिराख्यो। लगभग एक वर्ष बित्नै लाग्यो थियो त्यो घटनाको। अनि उसले चाहिँ उसको फेरि आएर उसको एकदमै रुँदै आएर मेरो ज्वाइँ सर्लाहीको हरिप्रसाई भन्ने उसको ज्वाइँको नाम रहेछ, उसको ज्वाइँको चाहिँ मर्डर भएको छ। मेरो बहिनी 28 कि 30 वर्षको अरे विधवा भइसक्यो, एउटा भान्जी छ, सबै घरमा चाहिँ रुइरहेछन् कराइरहेछन् यसरी गरेर। अनि मेरो अफिसमा आएर चाहिँ पुरा रोएर अनि बताइराख्यो। म चाहिँ अब त्यति बेला त्यो पनि मरेको कुरा सुनाएर चाहिँ मैले अब रुइरहेको थियो नि, मैले चाहिँ नरुनुहोस्, भगवान्ले चाहिँ हो अब मर्ने र बाँच्ने भनेको कुरा त उहाँको हातमा। अनि त्यसपछि फेरि चाहिँ तपाईँले नि मलाई अहिलेसम्म माफ गर्नु भएन, भगवान्ले नि एउटा गल्ती माफ गरिदिनुहुन्छ, मलाई माफ गरिदिनु न मिस, मैले त मन पराएको हो, मैले माया गर्छु, बरु म चाहिँ हामी बिहे गरौँ न भनेर मलाई चाहिँ दबाब दिन लाग्यो। मैले उसले कतिपटक चाहिँ भनिसकेको थिएँ, म एउटा त जेठो सन्तान हो, म पछि मेरा 4जना भाइ बहिनीहरू नि छन्, मेरो बिहे मलाई इन्टरकास्ट नै गर्नुपर्ने हुन्थ्यो भने म अफिसर भएर 6 महिना मेरो ब्याटको ट्रेनिङमा लगभग 30 सय 30 सबै अफिसरै अफिसर हुन्छन्, म त्यति बेला नै अनम्यारिड कोही केटासँग बिहे गरिसकेको हुन्थेँ नि। तर मलाई चाहिँ आफ्नो कास्टमै मेरो त पोसिबलै छैन, मेरो कास्टमै बिहे गर्ने मेरो न बाबाले एक्सेप्ट गर्नुहुन्छ, बल्ल मलाई यसरी पढाएर एउटा विश्वास गरेर यहाँसम्म पुर्याउनु भएको छ भन्ने कुराहरू सबै उसले चाहिँ थाहा थियो। तर त्यति बेला पनि मलाई यो ज्वाइँको मर्डरहरूको कुरा सुनाएर पुरा इमोसनल ब्ल्याकमेल गरेर चाहिँ मसँग यहाँ किर्तिपुरमै चाहिँ भेट भयो। फेरि भेट हुँदा चाहिँ त्यो पनि दिउँसो नै थियो, एकदमै भेट्ने जिद्दी गरेर अनि त्यहाँलाई किर्तिपुर नै आउँछु म, त्यहाँ बसेर एकछिन चिया खाउँला, अफिसका कुराहरू गरौँला भनेर त्यसरी भन्यो। त्यहाँ आउने बित्तिकै मेरो रुममा चाहिँ कति बेला आयो अनि फेरि मसँग चाहिँ त्यसरी फोर्स गर्यो। त्यति बेला चाहिँ मैले म एक एक कुरा चाहिँ आफ्नो बाबालाई बताउँछु भने, अनि त्यसले चाहिँ त्यति बेला फोटो खिच्या रहेछ कि के खिच्या रहेछ, त्यति बेला त मैले केही थाहा पाइनँ, म चाहिँ रुइरहेको थिएँ। त्यसको भोलिपल्ट फेरि म चाहिँ घर गइहालेँ। उसले चाहिँ फोन गरेको गरे गर्यो। अनि त्यहाँ चाहिँ मैले त्यसपछि चाहिँ आफ्नो मम्मी बुवालाई एकचोटि बताउनु पर्ने पनि लाग्यो मलाई, तर मम्मी बुवालाई चाहिँ बताउन सकिनँ। उहाँहरूले फेरि के सोच्नुहुन्छ होला, के नै फेरि भन्नुहुन्छ होला। यहाँ फेरि कुरा चाहिँ अब पुरा मामा घरदेखि लिएर गाउँदेखि लिएर छिमेकीदेखि लिएर सबै इज्जतको जिम्मेवारीको बोझ चाहिँ मेरै टाउकोमा छ जस्तो लाग्ने। त्यति बेला पनि आफ्नो पीडा कसैले भन्न सकिनँ, मनमै राखेँ। मम्मीलाई चाहिँ कतिचोटि ट्राई गरेँ उहाँलाई भनौँ भनेर, धेरै पटक भन्थे पनि यो संसारमा सबै राक्षस छन्, कसैकोमाथि चाहिँ विश्वास गर्न सकिँदैन, मानवता देखाउने पनि वातावरण त्यस्तो छैन। अनि उहाँले चाहिँ के भएको हो भन्न भन्नुभयो, मैले चाहिँ भन्छु भने तर पनि आँट गरिनँ। उहाँले चाहिँ अब रोएको देखेर चाहिँ उहाँले के भएको भन् त, त्यसपछि मैले चाहिँ फेरि कुरा चाहिँ घुमाइदिएँ, अख्तियारको म्याटर हो, अलिकति तनावमा छु भनेर चाहिँ उहाँलाई बताउन सकिनँ। त्यसपछि अनि आइहाल्यो। त्यसपछि चाहिँ मैले मेरै अफिसमा चाहिँ मेरो सहायक उहाँ चाहिँ उसको श्रीमतीकै साथी हुँदो रहेछ कि म चाहिँ अफिसर, उहाँ चाहिँ लेखापाल हुनुहुन्थ्यो। अनि कुरा गर्दा चाहिँ उहाँले चाहिँ उसको श्रीमती त यहीँ हेटौडाकै उच्च अदालतमा कार्यरत हो नि त मिस भनेर चाहिँ बताउनु भयो। अनि मैले चाहिँ उहाँसँग नम्बर लिउँ भने चाहिँ मेरो सहायक खोइ के सोच्नुहुन्छ होला। अनि त्यो अदालतको चाहिँ लेखापालसँग नम्बर उहाँसँग लिएँ, उसको श्रीमतीको म्यासेजै गरेर, मसँग म्यासेज नै छ, मैले उसको श्रीमतीको विशेषता म्याडमको नम्बर दिनु न भने, अनि उहाँले चाहिँ नम्बर दिनुभयो। त्यसपछि मैले चैत 6 गते चाहिँ 10:04 उसको श्रीमतीलाई फोन गरेँ। फोन गरेर अनि म्याडम कता हुनुहुन्छ, मैले नि तपाईँलाई चिन्दिनँ, तपाईँले नि मलाई चिन्नुहुन्न, मैले चाहिँ एकजनाबाट नम्बर लिएको, मलाई चाहिँ तपाईँसँग केही कुरा गर्नु छ भनेर चाहिँ उहाँकोमा गएँ। अनि उहाँले चाहिँ ल आउनु न अदालतमै छु भन्नुभयो। म गएँ। अनि त्यो अदालत हेटौडा उच्च अदालतको चाहिँ झ्यालमै उहाँको नाम चाहिँ थियो, अनि उहाँ त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ गएर अनि हजुर एकछिन बाहिर आउनु न, मलाई चाहिँ अलिकति प्राइभेट कुरा गर्नु छ भने त्यहाँ एउटा रुख पनि थियो। अनि उहाँ बाहिर निस्किनु भयो। उहाँलाई चाहिँ मैले हजुरको श्रीमानको नाम प्रमोद मैनाली होइन? अनि हो भन्नुभयो। अनि मैले चाहिँ उसले चाहिँ मलाई यसरी चाहिँ मलाई यस्तो फोर्स गरेर त्यसपछि पनि मलाई रात दिन चाहिँ मलाई टर्चर गरिराखेको छ। कहिले चाहिँ मलाई नगरकोट जाउँ, कहिले चाहिँ सौरा जाउँ, राति बसौँ भनेर चाहिँ म्यासेजहरू पनि मलाई वाट्सएपमा म्यासेजहरू टनी छ। त्यसपछि चाहिँ मलाई उसले भनिराखेको, अब केही गर्दिनँ मिस, I'm sorry, मलाई माफ गरिदिनुहोस्, एकछिन भेट्दा नि हुँदैन, ल पशुपतिमा भेटौँ न, आउनु न काठमाडौँ भेट्न आउनु, नत्र म त्यहीँ आउँछु, अनि नगरकोट जाउँ न, राति बसौँ, सौरा जाउँ न, त्यहाँ बसौँ भन्ने गरेको म्यासेजहरू चाहिँ वाट्सएपमा छ। ती म्यासेजहरू पनि मैले अदालतमा पेस गरेको छु। अझ एउटा अडियो नै छ, उसले चाहिँ मलाई गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, साउदी कतारमा फाँसी भन्ने हुन्छ, बरु मलाई चाहिँ फाँसी दिनुहोस्, जलाइदिनुहोस्, काटिदिनुहोस्, मारिदिनुहोस्, मसँग गल्ती भएको छ, म माफी माग्छु, खुट्टा छोएर माफी मागेको पनि छ। त्यो चाहिँ अडियो भिडियोवाला नै अडियो हो, त्यो पनि छ। मैले चाहिँ त्यो पनि अदालतमा पेस गरेको छु, तर अदालतले चाहिँ ती प्रमाणहरूको चाहिँ हेरेकै छैन, केही त्यसको सुनवाई नै छैन। उसको श्रीमतीलाई भनिसकेर आएपछि अझ चाहिँ मलाई एकदमै टर्चर गर्न लाग्यो। ऊ श्रीमतीलाई भनेर नि के भयो, मैले भनेको थिएँ त उसले मन पराएर मलाई राखेको प्रस्ताव हो, अनि मैले चाहिँ फ्यामिलीको दबाबमा बिहे गरेको हो भनेर उसले चाहिँ भनिराख्यो। त्यसपछि उहाँकोमा त उहाँ महिला हुनुहुन्छ, अझ साथीहरूबाट चाहिँ ल बुझ्ने हुनुहुन्छ, सायद बुझ्नुहुन्छ होला, मलाई यो पुलिस म्याटरमा गएर चाहिँ त्यहाँबाट सबै कुरा फेरि बाहिर निस्किन्छ, म नि एउटा कर्मचारी हो, पछि मलाई गाह्रो हुन्छ। अझ म एउटा अनम्यारिड, यहाँ मम्मी बुवासम्म थाहा भयो भने, यहाँ छिमेकीहरूलाई पनि कसैलाई गाउँघरमा पनि थाहा भयो भने सायद धेरै नै गाह्रो हुन्छ। बरु उहाँलाई भनेर उहाँले चाहिँ अब त्यसको सल्युसन निकालिदिनुहुन्छ या उहाँ उसलाई बोलाएर गाली गर्नुहुन्छ होला भन्ने भने, तर उहाँले चाहिँ केही नै भन्नु भएन। एउटा विन्डसिटर लगाउनु भएको थियो, मेरो कुराहरू नि सुन्नुभयो। अनि त्यसपछि विन्डसिटर टेढो गर्दै अनि उहाँले चाहिँ तपाईँले जे गर्नु छ गर्नुहोस्, उसले माफी नै माग्दैन, केही नै गर्दैन भनेर त्यहाँबाट चाहिँ गइहाल्नुभयो। म पनि त्यहाँबाट नि हिँडिहालेँ, म आफ्नो कार्यालयमा गएँ। त्यसपछि यसले चाहिँ मलाई फोन गरेर एकदमै अझ किन गएर भनिस् अनि भनेर पनि के पाइस् भनेर मैले भनेकै हो, उसले मलाई मन पराएर बिहे गरेको भन्ने कुरा चाहिँ। अनि मैले उहाँलाई पनि यो म्यासेजहरू चाहिँ देखाएको थिएँ, उहाँलाई सबै कुरो उहाँलाई देखाउँदा पनि उहाँले त्यस्तो उहाँ एउटा चाहिँ मैले महिला हुनुहुन्छ एउटा न्यायको आशाले गएको थिएँ, तर त्यहाँबाट नि केही रेस्पोन्स आएन। पुरै निराश भएर चाहिँ म फर्केको थिएँ। अझ उसको काका ससुरा पहिला चाहिँ उपसचिव न्यायतिरकै हुन्, त्यही हेरेर उच्च अदालतमै कार्य थिए। उसले नै मलाई देखाएको थियो। अनि ऊ आउनु न गफ गर्दा चाहिँ आउनु भनेको थियो। अनि यसले चाहिँ साथी हो, धेरै वर्षपछि भेट भएको छ, अनि त्यही भएर कुरा भइरहेछ भनेर चाहिँ त्यति बेला बताएनन्। अनि पछि चाहिँ मैले यहाँ म आफै जेठो भएपछि न मेरो दाइ न दिदी ल म कसलाई सेयर गरौँ भने सेयरै गर्न सकिरहेको थिइनँ कसैलाई पनि। अनि तर मेरो मन्त्रालयमा चाहिँ सबैलाई लगभग प्रदेश सचिवदेखि लिएर अफिसरदेखि लिएर सबै लगभग सबै साथीहरूलाई चाहिँ म केही तनावमा छु अनि त्यही भएर चाहिँ मर्ने कुरा गरिरहेको छु भन्ने लगभग चाहिँ उहाँहरू सबैलाई थाहा थियो। त्यही भएर जाहेरी दिएपछि उहाँहरू एकैछिनमा चाहिँ सबैजनाले चाहिँ थाहा पाइहाल्नु भएको थियो कि मलाई चाहिँ यस्तो घटना भएको कारणले हो म चाहिँ जाहेरी दिने के भन्छ मर्ने मर्ने कुराहरू चाहिँ गरिराखेको छु भनेर। त्यहाँ अझ अफिसमा भन्दा एकजना दिदी जस्तो र एकजना दाइ जस्तो चाहिँ उहाँ चाहिँ एकजना कानुन अधिकृत र एकजना चाहिँ शाखा अधिकृत हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अलिकति उहाँसँग क्लोज भएपछि मैले चाहिँ उहाँहरूले सेयर गरौँ न एकचोटि भन्ने चाहिँ लाग्यो। तर मैले उहाँहरूलाई नि धेरै पटक ट्राई गरेँ भन्नको लागि, तर भन्नै सकिनँ। एकजना अझै म्यामले हेर्नु न मेरो घर हेर्नु बस्नु एकछिन कुरा गर्छौँ अनि तपाईँलाई जब कम्फर्टेबल हुन्छ अनि मलाई सेयर गर्नु होला भन्नुभयो। तर मैले चाहिँ होइन, मलाई अब मम्मी अलिक सन्चो हुनुहुन्न, त्यही भएर चाहिँ तनावमा छु, अरू केही पनि होइन भने। तर पछि चाहिँ उहाँ कानुन अधिकृत हुनुहुन्छ, उहाँलाई चाहिँ इन्डाइरेक्टली हो त्यो पनि, मैले मेरै केस हो भनेर चाहिँ होइन, अरूको चाहिँ यस्तो यस्तो छ भनेर बताएँ। मलाई चाहिँ एउटा कर्मचारी भए पनि म चाहिँ न्यायतिरको परिनँ, मलाई चाहिँ यी सबै कानुनहरू जाहेरी भन्ने शब्द पनि मलाई थाहा थिएन। अनि उहाँले चाहिँ कानुनी उपचारमा जान सकिन्छ नि त, तपाईँ चाहिँ किन सहेर बस्नुभएको हो भनेर चाहिँ उहाँ नाम पनि गोप्य राखिन्छ। त्यति बताएपछि मैले चाहिँ यहाँ मेरो काठमाडौँमा तालिम हुँदा म आएको बेला फेरि मलाई चाहिँ उसले मेरो घरैसम्म आएर अनि टर्चर गरिराख्ने, मलाई चाहिँ त्यति बेला पुरै नगरकोट जाउँ भनेर चाहिँ मलाई यति धेरै प्रेसर दिइरहेको थियो कि मैले चाहिँ त्यसपछि हो यो काठमाडौँ प्रहरी परिसर चाहिँ तालिम छोडेर म काठमाडौँ परिसरमा गएर अनि त्यहाँ चाहिँ महिला सेलमा उहाँहरूले चाहिँ महिला सेल बताउनु भएको थियो, महिला सेलमा जानु अनि आफ्नो कुरा राख्नु भनेर। अनि उहाँ चाहिँ त्यहाँ सरस्वती कार्की भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले कुरा राखेँ, म एउटा अफिसर हो अनि तर उहाँहरूलाई चाहिँ विश्वासै नलाग्ने। अनि तर पनि उहाँलाई चाहिँ म्यासेजहरू देखाएँ। अनि उहाँले चाहिँ तपाईँ मधेसतिरको छोरी अनि आमा बुवा चाहिँ पढे लेखेको हुनुहुन्छ भनेर मलाई चाहिँ सोध्नुभयो। मैले चाहिँ नाम चाहिँ गोप्य रहन्छ, मलाई चाहिँ आमा बुवालाई बताउनु छैन, यो चाहिँ जाहेरी दिन्छु तर मम्मी बुवाले चाहिँ मलाई बताउनु छैन भने। तर मम्मी बुवालाई त थाहा भइहाल्छ नि, तपाईँले नभताए नि उसको श्रीमतीले चाहिँ तपाईँहरू एउटै विभागको कर्मचारी हो, उसले नि तपाईँको सर्कलमा बताइहाल्छ नि भनेर भनेपछि मैले डराइहालेँ, त्यहाँबाट चाहिँ फर्किहालेँ फेरि। त्यति बेला चाहिँ म जेठको वैशाखको 14 गते हो जाहेरी चाहिँ, अनि गएको थिएँ त्यहाँ जाहेरी लेखाउन। तर उहाँले त्यसरी भनेपछि तर्सेर चाहिँ म आइहालेको थिएँ। उहाँहरूले चाहिँ एउटा जब हिम्मत गरेर गएपछि चाहिँ उहाँहरूले बरु अलि मोटिभेट गरिदिनु पर्ने, तर उहाँहरूले चाहिँ उल्टा मलाई चाहिँ अझ डिमोटिभेट गर्नुभयो कि उहाँहरूले अझ एकदमै तर्साइदिनु भयो मलाई। तपाईँहरू कर्मचारी चाहिँ एउटै विभागको, अझ तपाईँले नबताए पनि उसले त आफ्नो सर्कलहरूमा बताइदिन्छ, तपाईँ अनम्यारिड हुनुहुन्छ, अझ मधेसतिरको चाहिँ तपाईँको मम्मी बुवा चाहिँ कतिसम्म पढ्नु भएको छ भनेर सोध्नुभयो। मैले चाहिँ थोरै पढ्नु भएको छ, मम्मी त इन्डियाको हुनुहुन्छ, उहाँले त बुझ्न गाह्रो छ, त्यो पनि अझ बिरामी मान्छे, बुवा पनि एकदमै रिसाउने हुनुहुन्छ, उहाँले पनि बुझाउन त धेरै गाह्रो हुन्छ। अनि उहाँले चाहिँ अब भन्नुहोस्, तर मैले चाहिँ भन्नु फर्किहालेँ त्यहाँबाट। फेरि यसले चाहिँ मलाई त्यस्तै चाहिँ शोषण गर्न चाहिँ खोजिरहेको थिएँ, अनि सकिनँ। त्यसपछि फेरि वैशाख 30 गते फेरि म त्यहाँ गएँ। अनि उहाँले चाहिँ ल ठिकै छ, तपाईँले आँट गर्नुभएको छ, जाहेरी लिएर आउनु अनि त्यहाँ डिएसपी चाहिँ विष्णु प्रसाद सोती भन्ने चाहिँ हुनुहुन्छ, उहाँकोमा चाहिँ लिएर जानुभयो। उहाँले चाहिँ तपाईँहरूमा जस्तै हाकिमका टेबलमा फाइल लिएर गइन्छ त्यस्तै त हो नि, यहाँ फाइल लिएर आउनुभएको छ, मैले यहाँ तोक लगाएपछि दर्ता भइहाल्छ, तर तपाईँ अनम्यारिड मान्छे, पछि चाहिँ थाहा भएपछि बुद्ध जस्तो केटा पायो भने मात्र हो, त्यसपछि चाहिँ तपाईँको बिहे हुने, अनि त्यसपछि तपाईँको आमा बुवा नि सक्नुहुन्न होला। फेरि पछितिर चाहिँ मैले त्यति पनि सुनेको छु, पीडितहरूले चाहिँ पछि बदनामी भयो भनेर आत्महत्या गर्ने समेत पनि गरेका छन्, सोच्नु भन्नुभयो। त्यहाँबाट फेरि चाहिँ म एक्लै हिम्मत गरेर गएको मान्छे फेरि त्यहाँबाट तर्सेर म फर्किहालेँ। अनि त्यसपछि फेरि मलाई यसले सायद त्यहाँ प्रहरीबाट सायद लाग्छ है कसैले चाहिँ बतायो होला, अनि उसले चाहिँ आएर त चाहिँ जाहेरी दिन गएको थिइस् भन्ने कुराहरू चाहिँ त्यो जाहेरी पनि मेरो हातबाट खोसेर दुई टुक्रा गरेर फालिदियो। त्यसपछि फेरि टर्चर चाहिँ दिनै राख्यो। मैले त्यहाँ गएर साथीहरूलाई फेरि सेयर गरेँ, मैले चाहिँ सकि नै रहेको छैन, यो चाहिँ बरु म मर्छु। मैले त अझ चैत 18 गते पुरै पोइजन रुममा राखेर आत्महत्याको ट्राई नै गरिसकेको थिएँ। मेरो मन्त्रालयकै कार्यालय सहयोगी एकजना दाइ गएर जबरजस्ती मेरो ढोका खोलाएर अनि फेरि अफिस बोलाएर मलाई लिएर जानुभएको थियो। बल्ल तल्ल चाहिँ मैले जाहेरी दर्ता गराएँ। दर्ता गराएपछि पनि मलाई चाहिँ यो फलोअप चाहिँ गरिराख्नुपर्छ, उसले बयान के गरेको छ त्यहाँ चाहिँ प्रमाणहरू पनि दिउँ भन्ने खालको पनि दिमागमै थिएन न, मलाई थाहा पनि थिएन। घरमा आजसम्म चाहिँ कसैले यो पुलिस अदालत भन्ने कुनै म्याटरमा गएकै छैन कोही पनि। अनि त्यहाँ गएपछि चाहिँ मैले आफ्नो असार मसान्त चलिरहेको थियो, अझ यहाँ अफिसमा नि त्यति बेला चाहिँ फुर्सद नै हुँदैन, ल प्रहरीले आफै खोज्छ होला नि त। मैले त टिभीमा देखेको थियो सिआइडी अदालत जस्तो चाहिँ लाग्यो, तिनीहरूले एउटा सानो प्रुफ भयो भने त पुरै अनुसन्धान गरेर सबै निकाल्छन्। अझ मलाई त्यो इन्सपेक्टरले पनि हामीले आफै निकाल्छौँ, कल डिटेलदेखि लिएर डिलिटेड भएका म्यासेजदेखि लिएर सबै म्यासेजहरू निकाल्छौँ। अनि मैले चाहिँ त्यति बेला यो म्यासेज चाहिँ दिएको थिइनँ, तर त्यो अडियोवाला भिडियो चाहिँ उहाँले दिइसकेको थियो। अनि उहाँले चाहिँ पछितिर यो जिल्लामा एकैचोटि धरौटीमा 20 दिन बस्यो। 20 दिनपछि चाहिँ धरौटीमा छुटेपछि बल्ल चाहिँ मैले थाहा पाएँ 5 लाख धरौटीमा छुटेको रहेछ। त्यति बेला चाहिँ मलाई यस्तो ठुलो झट्का लागेको थियो। मैले चाहिँ राज्यमा एकजना केटी मान्छेको इज्जत चाहिँ पैसासँग कम्पेयर गर्दो रहेछ भने चाहिँ लास्टै दुःख नै लागेको थियो त्यति बेला। अनि पछितिर चाहिँ म त्यसपछि सरकारी वकिल कार्यालय गएँ। मैले चाहिँ के भएको कि ऊ धरौटीमा छुट्यो भनेर उहाँले खोइ थाहा छैन भन्नुभयो। अनि त्यसपछि केही दिनपछि चाहिँ उसको काका ससुराले नै, जसले मैले त त्यहाँ प्राइभेट वकिल पनि हायर गरेको थिइनँ, मलाई चाहिँ केही थाहै थिएन। त्यहाँ अदालतमा मुद्दा दर्ता गराएँ। अब पुलिसको काम हो, पुलिसले अनुसन्धान गर्छ अनि अदालतमा निष्पक्ष हुन्छ। अदालतमा त अझ न्यायाधीश भनेको त भगवान् सरह हुन्छ नि। अदालततिर त त्यस्तो चलखेल या पावर एक्सर्साइज भन्ने यो केही आइडिया नै मलाई थिएन। त्यहाँबाट त्यो छुटेपछि मैले पछितिर चाहिँ उसको काका ससुराले फेसबुकमा त्यही सरकारी वकिलको चाहिँ फोटो 4 वर्ष अगाडिको सम्झना भनेर चाहिँ त्यसको काका ससुराले त्यो फोटो राख्यो त्यो सरकारी वकिल। त्यस बेला चाहिँ ए यो सरकारी वकिल पूर्णबहादुर केसी त उसैको मान्छे रहेछ, उसले के बहस गर्यो होला भन्ने त्यति बेला चाहिँ दिमागमा लाग्यो। अनि मैले चाहिँ त्यो सरकारी वकिललाई नै गएर भने, तपाईँले चाहिँ तपाईँकै मान्छे थियो, तपाईँलाई थाहा थियो भने बरु मेरो मुद्दा चाहिँ अरूलाई दिए हुन्थ्यो नि त। अनि गएर सरकारी वकिल रामहरि शर्मा काफ्ले कार्य प्रमुखलाई नै गएर भने मैले। अनि उहाँले चाहिँ मलाई चाहिँ थाहा थिएन त्यो पूर्ण केसी चाहिँ उसँग पहिला डोटीमा सँगै काम गरेको हो भने चाहिँ कुरा थाहा थिएन भन्नुभयो। त्यसपछि चाहिँ 73 नम्बर जान सकिन्छ नि त, उहाँहरूले चाहिँ 73 नम्बर आदेश उपरको पुनरावेदन चाहिँ उच्च अदालत पाटनमा चाहिँ दर्ता गराउनु भयो। त्यहाँ त्यसपछि जेनजी आन्दोलन नै सुरु भयो, फाइलहरू पनि जल्यो भन्छन्। त्यसपछि चाहिँ मैले यता तिजको दिन अझ मैले कैफियत प्रतिवेदन उसले चाहिँ भनेर कहाँ लुकाउन लगाइसकेको थियो, म गएर त्यहाँ खोजेर अनि त्यहाँ लिएर गएँ। पुस 3 गते त्यहाँबाट पनि उच्चबाट पनि त्यही जिल्लाको चाहिँ सदर भयो। सदर भएपछि मैले त्यो सहन सकिनँ, त्यहाँ अदालतमै विष खाइदिएको थिएँ मैले नि। त्यहाँबाट चाहिँ प्रहरीले मलाई घिसाएर लगेर हस्पिटलमा आइसियुमा नै 3 दिन म त्यही एडमिट भएँ। त्यहाँबाट चाहिँ मलाई त्यो डिप्रेसनको औषधि नि अहिले बिहान बेलुका चलिरहेछ। अनि त्यहाँ अस्ति भर्खर जब प्राइभेट वकिल मैले त्यहाँ राखेँ एकजना दाइलाई, उहाँले चाहिँ मेरो उच्चमा फैसला उच्चमा निर्णय गर्ने डालकुमार खड्का न्यायाधीश र अच्युत पुइके डालकुमार खड्का चाहिँ त्यही बारा जिल्लाको कोल्बी नगरपालिका त्यही प्रतिवादीकै गाउँको त्यो डालकुमार खड्का न्यायाधीश रहेछन् भनेर चाहिँ उहाँबाट मैले थाहा पाएँ भने यहाँ उच्च सरकारी वकिल कार्यालयमा पनि त्यहाँ पनि चलखेल भयो भन्ने कुरा चाहिँ त्यहाँबाट भयो। अहिले चाहिँ त्यसपछि हस्पिटलबाट फर्केपछि चाहिँ त्यो कुराहरू थाहा पाएको थिएँ। त्यसपछि चाहिँ सर्वोच्चमा दर्ता भएको छ। मलाई यो मिडियामा आउनुको कारण एउटा त मेरो मम्मी बुवाले थाहा पाउनुहोस् कि मसँग चाहिँ एक्चुअलमा चाहिँ भएको के हो भन्ने कुरा चाहिँ, र मैले चाहिँ त्यहाँ भन्न किन चाहिँ सकिनँ, उहाँहरूलाई पनि भन्न सकिनँ। पछितिर चाहिँ उहाँहरूलाई भन्दा पनि बुवाले चाहिँ चुप चुप इज्जत जान्छ भनेर चाहिँ उहाँले मलाई त्यसरी भन्नुभयो। मैले त सिधा उहाँलाई भनेको थिएँ, बरु मलाई मारिदिनुहोस्, अब चाहिँ यतिसम्मको बढेको छु, अब मसँग या कि लड्ने र मर्ने बाहेक चाहिँ केही विकल्प छैन, बरु तपाईँहरूले मारिदिनुहोस्, तपाईँहरूले त्यस्तो इज्जत गइरहेछ भने पहिला नै सुनेकै हो मामा घरमा चाहिँ छोरीलाई आफ्नै घरमा जमिन मुनि मारेर गाडेका हुन् भनेर तपाईँहरूले मारिदियो कसैले त्यो पनि भन्दैन, ल आमा बाले चाहिँ छोरीलाई मारिदिएका हुन् किनभने जेठो सन्तान हो, त्यति माया गर्नुहुन्छ, कसैले त्यस्तो शङ्का नै गर्दैन भनेर। अनि मम्मीले चाहिँ त्यति बेला त्यस्तो मर्ने कुरा चाहिँ किन गरेछ, मैले तँलाई 9 महिना पेटमा राखेर तँलाई मार्नको लागि हो, ठिकै छ लडिरहेछस् भने चाहिँ लड, तर तिनीहरू चाहिँ अब सबै न्यायतिरको पर्यो। मेरो बुवा चाहिँ व्यापारी, मेरो घरमा चाहिँ जागिर कोही पनि छैन, फर्स्ट टाइम म यो जागिर खाने मान्छे, त्यसपछि मेरा भाइ बहिनीहरू चाहिँ पढिरहेछन् तिनीहरू। अनि त्यहाँ चाहिँ अदालतमा यस्तो चलखेल हुँदै गइरहेछ, मेरो प्रमाण बुझ्ने प्रमाण पनि बुझेका छैनन् तिनीहरू चाहिँ न्यायतिरको परेर होला सजिलो चाहिँ अलिकति तिनीहरूलाई त्यहाँ पावर एक्सर्साइज गर्न नि भएको छ। अनि सर्वोच्चमा अब दर्ता भएको छ बेसी, अनि त्यहाँ पनि अब खै के गर्छन्, यहाँ चाहिँ मेरो प्रमाण चाहिँ त्यहाँ हेर्छन् कि हेर्दैनन् भन्ने चाहिँ हो। त्यहाँ नि अन्यायमा पर्यो भने फेरि यो मर्ने बाहेक चाहिँ अरू केही विकल्प चाहिँ हुँदैन मसँग। मलाई यति नै भन्नु छ। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यी कुराहरू चाहिँ अहिले नयाँ सरकार नै बनेछ भने चाहिँ अझ प्रधान न्यायाधीश पनि नयाँ हुनुहुन्छ, सायद अब इन्फ्लुएन्स मेरो केसमा लाग्दैन कि त्यहाँ मेरो प्रमाणहरूको चाहिँ पुरै मूल्याङ्कन हुन्छ कि भन्ने मात्र हो मलाई चाहिँ एउटा होप भएको। अनि त्यति भयो भने चाहिँ मैले न्याय पाउँछु कि न्याय पाइनँ भने पनि मर्ने बाहेक चाहिँ अरू केही विकल्प पनि हुँदैन। यत्रो आफ्नो चाहिँ पुरै लाइफ डिस्टर्ब भएर एउटा म अनम्यारिड हो नि त, अझ भाइ बहिनीदेखि लिएर आमा बुवादेखि लिएर अब त यो न्युज त कहीँ न कहीँ त मलाई चिनेको मान्छेले मास्क लगाए पनि उहाँहरूले चिनिहाल्नुहुन्छ, नचिने नि साउन्डले नै चिन्नुहुन्छ मलाई पनि, लगभग सबैलाई थाहा हुन्छ यो कुराहरू। तर यो घटना हो, ममाथि चाहिँ अपराध भएको हो। त्यहाँ चाहिँ अदालतमा चाहिँ अब मेरो प्रमाण चाहिँ निष्पक्ष तरिकाले सुनवाई भइदियोस् भन्ने मात्र मैले चाहन्छु। अब यहाँ चाहिँ त्यो पनि यहाँ शोभा दिदीको चाहिँ मैले फेसबुकमा चाहिँ उहाँको बोली देख्दा चाहिँ मैले चाहिँ उहाँहरूको आँट र साहस देख्दा चाहिँ मैले आफ्नो कुरा पनि राख्छु, राख्नुपर्नेछ। मरेर गए पनि सायद यो समाज संसारले आफ्नै कहानी बनाउँछ होला, तर एक्चुअलमा चाहिँ के भएको भन्ने कुरा चाहिँ मैले राख्दा बरु त्यहाँसम्म त पुग्छ नि मरेर गए पनि भनेर मैले चाहिँ एकदमै आँट गरेर त्यो पनि म यहाँ अघि पनि 10 मिनट अगाडि दाइले पनि मैले बोल्न सक्दिनँ होला, कुराहरू नि राख्न सक्दिनँ। उहाँले चाहिँ होइन हामी पहिला राखिदिन्छौँ कुरा, त्यसपछि तपाईँ राख्नु न भनेर मैले चाहिँ हिम्मत गरेर यहाँ चाहिँ कुरा राखेको। हजुरले सुनिदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।